मानव, हे मानव, हे मानव, उठ मानव, उठ मानव, उठ मानव, मानव, उठ उठ।
को हौ तिमी?
किन डराएको मानव? किन डराएको मानव?
ओह्रालो लागेको हरिणलाई बाछाले पनि खेद्छ भन्छन्। यस्तो आपद विपद परेको बेलामा मसँग किन जिस्किन खोज्दैछौ तिमी? त्यो पनि लुकी लुकी।
म लुकेको होइन मानव।
नलुकेको भए तिमी देउता हो र? तिमीले मलाई देख्ने अनि मैले चाहिँ तिमीलाई नदेख्ने।
तिमीले जे सम्झे पनि हुन्छ, तर तिमी नडराऊ। म भूमि माता हुँ, भूमि माता हुँ।
भूमि माता, भूमि माता, भूमि माता, भूमि माता, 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 भूमि माता, हे भूमि माता, धन्य प्रभु, यस्तो आपद विपद परेको बेलामा दर्शन दिनुभयो, धन्य।
म दर्शन दिन त आएकी हुँ, तर देवताले जस्तो होइन। म तिमीहरू जस्तै कृषकहरूको लागि कृषि दर्शन सिकाउन आएकी हुँ, ताकि अबको दिनमा कृषि व्यवसायमा मन जागोस्। स्वस्थ कृषि उत्पादन गरेर उपभोक्ताहरूको घरको भान्सा भान्सासम्म स्वच्छ अनि विषादी रहित कृषि उत्पादन पुर्याएर सफल व्यवसायी बन्ने टेवा मिलोस्।
हो हजुर, गाउँका भन्दा पनि सहरिया उपभोक्ताहरूले सफा र आकर्षक तरकारी तथा फलफुल रोज्ने गरेका छन्। अनि हामी जस्ता व्यावसायिक किसानहरूले पनि उहाँहरूकै रोजाइअनुसार तरकारी तथा फलफुलको उत्पादन बढाउन रासायनिक विषादीको प्रयोग बढी गरेका छौँ।
विषादीको विकल्प जैविक खेती सुरु गर्नु, ताजा तरकारी र फलफुलमा विषादी कम गर्नु, विषादीको रासायनिक संरचना, विषादी छर्ने स्थान, बिरुवा र बिरुवाको वृद्धि अवस्था हेरेर विषादीको अवशेष वातावरणमा, माटोमा र छरेको बोटमा फरक फरक अवस्थामा रहने भएकाले विषादी छरेपछि खानयोग्य हुनको लागि पर्खने अवधिलाई ख्याल गरेर मात्रै बालीलाई टिप्नुपर्छ।
यसरी विषादी छर्दा विषादीको गन्धले घरिघरि टाउको दुखाउने गर्छ। कति समयसम्म कसरी कुर्ने प्रभु?
विषादीको सम्पर्कमा रहिरहने व्यक्तिलाई छाला, आँखा, मुख वा श्वास प्रश्वास गर्दा विषादी शरीरभित्र पस्न सक्दछन्। यसले तत्कालीन वा दीर्घकालीन रोगहरू जस्तै दम, पेट, मुटु सम्बन्धी रोग, स्मरण शक्ति हराउने, पुरुषमा नपुंसकता, महिलामा बाँझोपन, गर्भपतन आदि जस्ता रोगहरू देखिन सक्छन्। त्यसैले समयमा नै सावधानी अपनाउनु पर्दछ।
हो र? अनि कसरी कस्तो उपाय अपनाउँदा राम्रो हुन्छ?
कृषि बाली उत्पादन गर्दा र भण्डारणमा देखिने रोग, किरा नियन्त्रण गर्नको लागि सकेसम्म रासायनिक विषादीको वैकल्पिक उपाय खोज्ने, आवश्यक नै पर्ने भएमा सुरक्षित र प्रभावकारी विषादी सावधानीपूर्वक छर्ने, पर्खने अवधिपछि मात्रै टिप्ने, विषादीको सम्पर्कमा रहने सबै व्यक्तिले शरीरभित्र विषादी नपस्ने खालको पहिरन लगाउने।
ओहो, यस्तो कुरामा त हामीले कहिल्यै ध्यान दिएनौँ त।
अझ घर या भान्सामा आउने फलफुल या तरकारीमा रहेको विषादीको अवशेष कम गराउनको लागि भाँडामा राखेर नपखाल्ने, बग्दो पानी या धारामा लगेर राम्ररी पखाल्ने, बाहिरी पात फाल्ने, बोक्रा तास्ने, सकेसम्म सुक्खा परिकारहरू धेरै बनाएर खाने, अझ विशेषतः निर्मलीकरणमा ध्यान दिने।
ओहो, अबका दिनमा हामी जस्ता सोझा सादा किसानले कृषि गरेर खान नसकिने रहेछ। त्यसमाथि पनि स्वस्थ कृषि उत्पादन गर्नु भनेको त सम्झनु पानी छम्कनु जस्तै रहेछ प्रभु।
हेर मानव, तिम्रो नामै काफी छ, किसान बहादुर। अनि फेरि कृषि पेसासँग हरेस किन खान्छौ भन त? बरु सरकारले सञ्चालनमा ल्याएको कृषक पाठशाला 2075 अन्तर्गत कृषि गर्नु, त्यहीँबाट किसानहरूकै खेतबारीमा आएर बाली उत्पादन अवधिभरि के के गर्ने नगर्ने सामूहिक रूपमा सबै सिकाइदिनुहुन्छ। त्यहीँबाट बाँकी ज्ञान लिनु।
प्रभु प्रभु प्रभु, माता माता, एकछिन पर्खनु न। मलाई हजुरले दिनुभएको ज्ञान गुणको कुरा श्रवण गर्नै पुगेको छैन। मेरो बिन्ती सुन्नु न माता, माता,
होइन, यो बुढा कहाँ गएको होला?
माता, माता,
निद्रामा बरबराउनु त थिँदै थियो, फेरि निद्रामा हिँड्न थाल्नुभयो।
माता, बिन्ती छ माता, मेरो कुरा सुन्नु।
हे प्रभु,
माता, बिन्ती छ माता, माता, मेरो कुरा सुन्नु। ए माता, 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 मलाई छोडेर नजानु न माता, माता।
बुढा बुढा के भयो? बुढा के भयो?
माता खोइ, माता खोइ, माता।
माता के को माता? सपनामा फेरि यो बुढा बडबडाउँदै झरेर।
ए, म त सपना पो देख्दैछु है।
हो त, अनि के बरबराउँदै झर्ने यो सपनामा?
हेर बुढी, आज हाम्रो खेतमा भूमि माता प्रकट हुनुभएको थियो। अनि थाहा छ, स्वस्थ कृषि उत्पादन कसरी गर्ने भनेर सबै कुरा बताउनु भयो।
छ्या, सपनाको कुरा सोचेर बस्ने, बाली नालीमा रोग लागेको कसरी निम्ट्याउने हो भनेर सोच्नु छैन?
हो बुढी हो, यसकै बारेमा बताउनु भएको थियो। हामीले बालीमा प्रयोग गर्ने रासायनिक विषादीको असर, सुरक्षित प्रयोग र न्यूनीकरण गर्ने उपायहरूको बारेमा समेत ज्ञान दिनुभयो। तर के गर्नु, धेरै कुरा जान्ने मन थियो, तैँले बिचैमा बिउजाइदिइहालिस्।
सपनाको कुरा सपना नै हो के बुढा? सपनामा डुङ्गा चढेर काशी जाने कल्पना नगर्नुहोस् त। बरु भोलि नै जेठियो बाबु कहाँ गएर बाली नालीमा लाग्ने किरा मार्ने विषादी के हो भनेर सोधेर आउनुहोस् त।
मेरो कुरा त तिमीलाई जहिले पनि हावा जस्तो लाग्छ नि। के म हावादारी कुरा गर्ने मान्छे हो? न आमा चाहिँले मेरो कुरामा विश्वास गर्ने, न छोरा चाहिँले गर्छ। छोरालाई त्यत्रो पैसा खर्च गरेर पढाएँ, बुढेसकालको सहारा होला, खेतीबारीमा मलाई सघाउला भनेको, ऊ त उहाँ दुनियाँका छोरछोरी जस्तो विदेश जाने सपना पो देख्न थालेको छ। ज्यान गए पनि तिम्रो छोरालाई विदेश पठाउन क्या?
अँ, गाउँै खाली हुने गरी अरूका छोराछोरी विदेश गएको थाहा छैन? हाम्रो छोरो अर्जुन विदेश जान्छु भन्दा हजुरलाई रिस उठ्ने।
रिस भन कि फिस भन, एउटा कुरा पक्का छ बुढी, म ज्यान गए पनि मेरो छोरालाई विदेश जान दिन्न।
हुन्छ हुन्छ, हजुर जस्तै सधैँ यही खेतमा हिले दसैँ मनाएर बस्छ हाम्रो छोरा। पहिला त खुबै ठुलो सपना देख्नुपर्छ, ठुलो मान्छे भइन्छ भनेर आफै हजुरले भन्नुहुन्थ्यो। वर्षौँदेखि बाउबाजेको पालाबाट यताको माटो यता पल्टाउने, यताको माटो यता पल्टाउने गरेर जिन्दगी बिताउन मेरो छोरालाई दिन्न म।
अनि कति हेपेको के तिमीले मलाई? अब हुँदा हुँदा मेरो पुर्खाको कुरा पनि काट्न थाल्यो भने तिमी?
भो भो, धेरै कुरा नगर्नुहोस्, कुरा पछि गरौँला। विदेश जान्छु पैसा कमाउँछु भन्ने छोरालाई विदेश नपठाएर हुन्छ? भोलि नै काठमाडौँ भाषा सिक्न पठाउनुहोस्। छोरा विदेश गए पो हामी बुढाबुढी 2-4 वर्षमा फेरि विदेश घुम्न जाउँला। उहाँ तल्लो घरको कान्छा कान्छी दुईचोटि विदेश घुमेर आइसके। हामी भने 30 रुपियाँको गोलभेडा जोख्ने, 20 रुपियाँको साग मुठा पार्ने, के सधैँ यसैमा जिन्दगी कटाउने हो? हिँड्नु सुत्न, हिँड्नुहोस् भने सुत्न, के सोचेर बसिरह हो? हिँड्नुहोस्।
ए, कति कोसिस गरे के? भनेपछि छोरालाई भन्दा पनि तँलाई विदेश जान हतार रहेछ होइन?
अब विदेश गएपछि म मात्रै जाउँला त, हजुर पनि त जाने होला नि। सुत्नुहोस्, आधा राति भइसक्यो, बरबराउँदै हिँड्ने। सुत्नु,
तँ चाहिँ सुत्नु पर्दैन, भित्र सुत्नु छोड।
सुतिहाल्छु नि। भित्तामा सुत्नै त पऱ्यो के र, फेरि बरबराउँदै हिँड्ने होला।
बुढी नगर।
ओइ हेर्ने हेर यहाँ
के भन्दैछ?
तिमीहरू धेरै खिल्ली नउडा है, हेर्दै जाऊ। एक दिन तिमीहरूले पठाएको एसएमएसको रिप्लाई पढ्न पनि पुरा एक हप्ता कुर्नुपर्नेछ।
त जुनसुकै कन्ट्री जा, त जुनसुकै कन्ट्री गए पनि आखिर फर्केर नेपालमै आएर उही हैँसिया कोदालो कुट्टो खियाएर आफ्नो खेतीपातीमा पसिना बगाउने सिवाय तेरो मैले केही उपलब्धि देखाएको छैन।
हे किसान बाको छोरो भएर यहाँ किसान काम गर्न छोडेर कुटो कोदालो यहाँ हरेक चिज बन्थ्यो नि त होइन, यहाँ गर्न छोडेर बम बारुद बनाउने ठाउँमा गएर के काम गर्छ? आऊ न, किसानै हो क्यारे, हामी किसानै गरौँ।
यही चियाको ग्लासले हानिदिउँ जस्तो कुरा गर्छ, कति नै वर्ल्ड टुर नै गएर आए जस्तो कुरा गर्छ। यहाँ हेर मेरो साथीहरूको लाइफ स्टाइल, हामी जस्तो हो र खोलाको धमिलो पानीमा माछा मार्दै पौडी खेल्ने, हरियो नुनिलो पानी, आहा।
धेरै नखोक है, कति न सबै कुरो थाहा भए जस्तो गर्छ। मेरो मामा पनि युकेमा हुनुहुन्छ, विदेशमा कति दुःख हुन्छ भन्ने मलाई थाहा छैन।
कति न अमेरिका ग्रिन कार्डै पाए जस्तो गफ गर्छ यार। हाम्रो पनि दुई चारजना अमेरिकामा छन् के, हामीलाई पनि टाइम टाइममा खबर आउँछ।
तिमीहरूलाई जे जति थाहा भए पनि म चाहिँ आइएल्स पढ्न काठमाडौँ जाने भइसक्यो क्यारे। तिमीहरू चाहिँ यही गाउँमा मट्याङ्ग्रा खेलाउँदै बस।
ए केटा हो, यो त ख्यालख्यालमै अमेरिका उन्ने भयो कि क्या हो?
हुन त हाम्रो लाइफ पनि के कमी छ र?
एक रोपनी हुत्तौँ बुलेट बाइक चढेर सान्देर हिँडौँ भनेको घरमा बाउले जग्गा बेच्न मरे मान्दैनन्।
त्यही त भनेको, अमेरिकाको 1 रुपियाँको हाम्रो देशमा 135 रुपियाँ आउँछ, उता घन्टा घन्टाको पैसा आउँछ यार। यता हाम्रो देशमा के छ? न रोजगार न व्यवसाय।
तिमी पो ब्याचलर्समा पास गर्यौ र युरोप जान पायौ त, हामी त बाह्रमै गइहाल्यो कि कसो?
हामी त गयो नि खाली मुलुकमा जाने हो क्यारे? जाने नै हो भने पासपोर्ट बनाउन जाउँ त।
ए उसले त बनाइसक्यो क्यारे।
पासपोर्ट त जमानामै बनाएको नि, बाउलाई रिझाउन नसकेर पो त।
त एक्लो छोरो भएर पनि आफ्नो बाउलाई सम्झाउन सक्दैछ भने हामी त चार चार भाइ छौँ, कसरी सम्झाउने हाम्रो बाबा हामीले?
हेर, सपना देख्नुपर्छ, आँट गर्नुपर्छ, सब ठिक हुन्छ।